हामी त पानीभित्रै थियो। अनि ऊ गर्दा पौडिँदा पौडिँदा त्यो झ्याल आयो, अनि त्यो झ्याल समातेर अनि पछि बाहिर निस्किएको। अनि बच्चा नि खुट्टातिर रहेछ, अनि तानेर अनि निकालेको। अनि भाइ चाहिँ अगाडि नै निस्किसकेको रहेछ, अनि भाइले पछि हामीलाई तानेको। मर्छु भन्ने थाहा के अरे मर्छु भन्ने भइसकेको थियो, केही ऊ भएको थिएन।
माथिबाट बचाउन चाहिँ आउँदैन, भिडियो खिचिराखेको, अनि भिडियो खिचिराखेको अब बचाउन आउँदैन, अब भिडियो खिचिराखेको अब तिनीहरूले चाहिँ अब बचाउन आएको भए एक दुईजनाको अब जिन्दगी बच्थ्यो। अब।
तपाईँहरूले खाना खाएको टाइम पनि त्यति धेरै भएको थिएन रे।
हामीले त गाडी थिएन, त्यही 2-3 मिनट मात्र भएको थियो, त्यति हो।
एकजना चाहिँ ल्याउँदै गर्दाखेरि भन्दा पनि यहाँ ल्याइसक्दाखेरि चाहिँ मृतक अवस्थामा हुनुहुन्थ्यो र त्यही पनि हामीले चाहिँ प्रयास गऱ्यौँ आधी घन्टा 45 मिनटसम्म चाहिँ त्यो हामी सिपिआर भन्छौँ, कार्डियोपल्मोनरी रिससिटेसन, छाती थिचेर चाहिँ बिरामी बचाउने प्रयास, त्यो चाहिँ अब स्ट्यान्डर्ड नै हो, संसारभरि त्यो स्ट्यान्डर्ड हुन्छ।
हजुर,
मुटु चल्न बन्द भएको बिरामीलाई चाहिँ छाती थिचेर चलाउने प्रयास गर्ने, हावा दिएर छाती थिचेर, त्यो प्रयास गर्दा गर्दै पनि बचाउन नसकेको एकजना बिरामी हुनुहुन्थ्यो। अनि त्यो बाहेक चाहिँ हामीले अहिले जानकारी पाएअनुसार टोटल मृतक चाहिँ 17 जना हुनुभएको छ।
पहिला फर्स्ट सुरुमा त टन्नै थिएँ, अनि गाडी त्यो निगाले बाखोर भन्ने ठाउँमा चाहिँ बिग्रियो, पाता उ गर्यो, फुस्केपछि त्यहाँपछि फुस्केपछि त्यहाँबाट मान्छेहरू निस्केर गए आधी चाहिँ, त्यो झुन्डिएर आउनेहरू, अनि त्यो बनाएर बस्यो। अनि फेरि आएपछि अनि हाल्दै हाल्दै आयो, के अरे बस के अरे मान्छेहरू टन्नै थियो, अनि भारी नै थियो। अनि खै आज खाजा खाने ठाउँमा नि धेर रोकेन आज, के अरे त्यही 15 मिनट 20 मिनट कुनैले खाँदा खाँदै रोकेर ल्यायो। अनि आउने के अरे खाएर 2 मिनट 3 मिनटमा त घर्याक्क गरेको थियो, त्यहाँबाट त पल्टेर 3 बल्डिङ 4 बल्डिङमा चाहिँ तल खोलामा।
दुर्घटना हुनुभन्दा अगाडि तपाईँले चाहिँ त्यो साउन्ड आवाज मात्रै थाहा पाउनुभयो, त्योभन्दा अगाडि केही थाहा पाउनु भएन?
त्योभन्दा अगाडि थाहा पाएन, यसो हेर्दा घर्याक्क त्यहाँबाट पल्टेको, त्यति हो।
के कारणले पल्टेको होला गाडी? मोड थियो कि त्यहाँनिर चाहिँ टर्न गर्न सकेन कि ड्राइभरले, के कारण हुनसक्छ बताइदिनुहोस्।
खोइ लोड पनि बढी थियो, मान्छेहरू पनि टन्नै थियो, सामानहरू नि टन्नै थियो। अनि फेरि त्यहाँ पाता फुस्किएको त्यसको कारणले नि हुनसक्छ कि, त्यो चाहिँ थाहा भएन।
तपाईँलाई चाहिँ के केमा चोट लागेको छ? तपाईँहरू चाहिँ परिवार कतिजना हुनुहुन्थ्यो?
हाम्रो 3जना थियो, भाइ, म, छोरा। अनि त्यस्तो धेरै ऊ भएन, हल्का घाउचोट लाग्यो, त्यति सामान्य भयो त्यति।
तपाईँहरू तिनैजना सकुशल हुनुहुन्छ।
हजुर।
अनि तपाईँको छोरा होइन बोकिरहनु भएको छ, उहाँलाई चाहिँ चोट लागेको छ?
हल्का के अरे यस्तोतिर निधारतिर हल्का घाउ लागिरहेछ, अनि कानमा हल्का।
गाडी तल खोलामा पल्टेपछि तपाईँहरू चाहिँ त्यतिखेर कहाँनिर हुनुहुन्थ्यो? गाडी पल्टिसकेपछि कसरी बाहिर निस्कनु भयो?
हामी त पानीभित्रै थियो, अनि ऊ गर्दा पौडिँदा पौडिँदा त्यो झ्याल आयो, अनि त्यो झ्याल समातेर अनि पछि बाहिर निस्किएको। अनि बच्चा नि खुट्टातिर रहेछ, अनि तानेर अनि निकालेको। अनि भाइ चाहिँ अगाडि नै निस्किसकेको रहेछ, अनि भाइले पछि हामीलाई तानेको।
तपाईँ चाहिँ खोलाभित्रै नै डुब्नुभयो।
डुबेर निस्केको, पानी 2-3 कति खाएर निस्केको।
गहिरो त्यो खोला चाहिँ कतिको ठुलो छ? गहिरो मान्छे डुब्ने नै खोला हो त्यो?
मान्छे डुब्छ होला, मैले त बगाउँछ भन्ने डर लाग्यो। अनि त्यो को अनि को कसको को कोलाई समाउँदै नै आयो पछि। त्यस
भनेपछि तपाईँको छोरा चाहिँ त्यतिखेर
थाहा थिएन, होस थिएन, त्यो खुट्टामा पछि खुट्टा लिएर पो को रहेछ भनेर यसरी तान्दै ऊ लिएर आउँदा बच्चा रहेछ, अनि बचाउ गर्यो, अनि तानेर बाहिर।
तपाईँ जब त्यो गाडी चाहिँ तल खोलामा पल्टियो नि, त्यतिखेरसम्म तपाईँहरूको होस गुमिसकेको थियो?
थियो, मर्छु भन्ने थाहा के अरे मर्छु भन्ने भइसकेको थियो, केही ऊ भएको थिएन।
अब मलाई बताइदिनुहोस् कि त्यो गाडीमा कतिजना सवार यात्रुहरू थिए बताइदिनुहोस्।
त्यही थियो होला 70-80 जना थियो कि त्योभन्दा बढी थियो, झुन्डिएर सबै गर्दा त्यति जति छ।
तपाईँ पनि दोलखाबाट आउनुभयो हो?
हजुर, दोलखाबाट।
ओके। अब त्यो गाडी जसरी पल्टियो नि, त्यो ड्राइभरको लापरवाही हो अथवा बाटोको कारणले हो अथवा चाहिँ ओभरलोडले हो, के भन्न मिल्छ ठ्याक्कै?
अब त्यो त खै गाडी नै बिग्रिराखेको थियो, न ड्राइभरको लापरवाही हो कि अब के को थाहा नै भएन।
तपाईँ चाहिँ कहाँनिर हुनुहुन्थ्यो? अगाडि फ्रन्ट सिटमा हुनुहुन्थ्यो कि बिचमा हुनुहुन्थ्यो?
कि म ए को 5-6 मा थियो।
भाइ म बिचतिर थियो,
5-6 भनेको बिचतिर पर्छ। के अरे तपाईँ यता खोला उताबाट आउँदाखेरि सिन्धु दोलखाबाट आउने क्रममा
खोला साइडमा थियो।
खोला साइडमा अब त्यहाँ चाहिँ धेरै मानिसहरूको चाहिँ हताहत भएको अथवा मृत्यु भएको भनेर चाहिँ अपुष्ट समाचार आएको छ। ठ्याक्कै कतिजना जति चाहिँ मृत्यु भयो होला, कतिजना जति घाइते भयो होला भनिदिनुहोस्।
मैले त्यहाँ देखेको अनुसार चाहिँ मैले 4-5 जना चाहिँ त्यहीँ घटनास्थल, त्यहाँपछि त म आयो माथि आयो, त्यहाँबाट घाइते हुनु त्यहाँ रुँदै हुनुहुन्थ्यो को को, अनि त्यति थाहा भएन। माथि रोडमा आएर हामी गाडीमा आइहाल्यो, थाहा नै भएन त्यहाँबाट।
तपाईँहरूलाई चाहिँ यहाँ सिन्धु के अरे धुलीखेल अस्पतालसम्म चाहिँ केमा लिएर आयो?
बोलेरोमा।
के प्रहरी प्रशासनको सहयोगमा हो?
त्यसकै सहयोगमा।
अब अहिले चाहिँ तपाईँहरूको अवस्था जो सकुशल, अहिले चाहिँ तपाईँहरू चाहिँ एउटा समस्याबाट अलिकति मुक्त हुनुहुन्छ, जो डेन्जर जोनबाट अलिकति बाहिर हुनुहुन्छ।
हजुर।
तपाईँसँग अरू तपाईँसँग नजिक भएका व्यक्तिहरू तपाईँले देख्नुभयो, भेट्नुभयो?
मभन्दा पछाडि हुनुहुन्थ्यो एउटा दिदी र उसको भदाए भन्ने, उनीहरू दुईजना चाहिँ डेथ भएछ। अनि अरू त त्यति हो मैले देखेको। त्यो दिदीलाई नै ऊ गर्न तान्न थालेको, मर्नु भइसकेछ, अलि मोटो हुनुहुन्थ्यो अनि रोगी पनि हुनुहुन्थ्यो, अनि उनै भएन।
ती व्यक्तिहरू चाहिँ खोलामै डुबेर मृत्यु भयो,
डुबेर अब निस्किनु भयो, तैरेर निस्किनु भएको।
तैरिन नसकेर चाहिँ मृत्यु भएको हो कि
त्यो भित्रदेखि नै ऊ भएन, अनि बाहिर निस्केपछि चाहिँ हामीले थाहा पायौँ, अनि तान्दाखेरि मरिसक्नु भएको रहेछ त्यो।
कतिजना मानिसहरू चाहिँ होस गुमाएर अथवा चाहिँ हुन्छ नि होस गुमाएर डराएर मृत्यु भएको हुन सक्ने सम्भावना छ कि छैन?
छ होला त्यत्रो माथिबाट खसेको,
कति छ त्यो हाइट चाहिँ, कति मिटर जति हाइट छ?
खै होला माथि, खै अनुमान।
त्यतिखेर त्यो गाडीमा त्यो बाटोमा चाहिँ गाडीको आवत जावत पनि कम थियो भनेर भनिन्छ होइन?
थिएन त्यो अब हामीले त गाडी थिएन, त्यही 2-3 मिनट मात्र भएको थियो, त्यति हो।
तपाईँहरूले खाना खाएको टाइम पनि त्यति धेरै भएको थिएन रे। 2-3 मिनटको यात्रा गरिसकेपछि
त्यहाँ अनि गाडी ठोकेछ कि भनेर गाडी घर्याक्क गऱ्यो, अनि गाडी ठोकेछ भनेर भन्यो, पछि त होइन रहेछ। के अरे ड्राइभरको लापरवाही हो कि थाहा नै भएन।
ड्राइभरले लागु पदार्थ अथवा चाहिँ रक्सीहरू पिएको अथवा त्यस्तो केही पाउनु भएको थियो?
त्यो त थाहा भएन।
तपाईँहरूलाई खाना पनि राम्रोसँग खाना दिएन भन्ने सुनेको छ, यो सत्य हो?
त्यो त्यसो भन्नुहुन्थ्यो के कोही दिदीहरूले के अरे खाँदा खाँदै आउनुभयो, आज त्यति धेरै आधा घन्टा 45 मिनट रोक्थ्यो गाडीहरू, आज त्यति धेरै रोएन, 15 मिनट जति मात्र हो त्यति रोक्यो। अनि
धेरै चाहिँ रोक्न नदिएको चाहिँ कारण चाहिँ के पत्ता लगाउनु भएको छ, के थाहा पाउनु भएको छ?
केही थाहा भएन,
अब ड्राइभर चाहिँ कस्तो अवस्थामा तपाईँले भेट्नुभयो, देख्नुभयो दुर्घटना भइसकेपछि?
ड्राइभर त देखेन मैले त।
ड्राइभरले चाहिँ तपाईँले अब त्यो गाडी तल खस्दै गर्ने क्रममा तपाईँले देख्नु भएन होला सायद, ड्राइभरले चाहिँ भागेर ज्यान बचाएको भनेर सुन्नमा आएको छ, तपाईँलाई के थाहा छ?
देखेन त्यतिखेर। खोइ त्यसो भन्छन् होला, तर मैले चाहिँ देखेको होइन, खोइ थाहा नै छैन त्यसो।
ओके, तपाईँको आफ्नै भाइ हो अहिले, उहाँको अवस्था चाहिँ डेन्जर जोनबाट बाहिर हुनुहुन्छ। ओके, उहाँ नै हो? ए ओके, उहाँसँग हामी कुराकानी गरिसकेका छौँ। अब तपाईँहरू चाहिँ उपचार गरेर अब घर जाँदै हुनुहुन्छ?
हजुर, बौद्ध अहिले।
ए, कहाँ बस्नुहुन्छ? बौद्धमा। अहिले बौद्ध जाँदै हुनुहुन्छ। हस्, तपाईँको समय र विचारको लागि समय दिनुभयो, तपाईँलाई धन्यवाद छ। तपाईँको स्वास्थ्य लाभको हामी कामना गर्छौँ।
धन्यवाद, thank you.
अब सिन्धु पाल्चोकमा सुकुटेमा बस दुर्घटना भयो होइन, धेरैजना हताहत भएको भनेर जानकारी आएको छ।
हजुर हजुर,
यो धुलीखेल अस्पतालमा चाहिँ कतिजना बिरामी उपचार भइरहेका छन्, कतिजना चाहिँ मृत्यु भयो?
हामीले अहिलेसम्म प्राप्त लेटेस्ट जानकारी अनुसार चाहिँ टोटल 39जना 49जना बिरामी आउनुभएको थियो।
हजुर
जम्मा 39जना बिरामी 49जना बिरामी आउनुभएकोमा चाहिँ अहिले यहाँ बाँकी भएको जम्मा 13जना हुनुहुन्छ।
हजुर,
बाँकी सबैजना कि त अब डिस्चार्ज भइसक्नु भएको छ, कि भर्ना हुनुभएको छ, कि रिफर हुनुभएको छ। हामीसँग यहाँ आइसियु बेड नभएको कारणले गर्दाखेरि त्यसमा भन्नुपर्दाखेरि चाहिँ जम्मा 4जना रिफर हुनुभएको छ। चारैजना चाहिँ आइसियु प्लस टाउको अपरेसन गर्नुपर्ने अवस्था भएको बिरामी परेको कारणले गर्दा चाहिँ हामीले बिरामीले काठमाडौँतिर पठाउनु पर्यो। अनि बाँकी सबैजना धेरै, अनि 2जना चाहिँ यहाँ भर्ना हुनुभएको छ। एकजना चाहिँ अब हड्डी समाउने डाक्टर साहब डिपार्टमेन्ट वार्डमा भर्ना भएको छ भने अर्को चाहिँ सर्जरी वार्डमा भर्ना हुनुभएको छ। अनि बाँकी सबैजना चाहिँ डिस्चार्ज नै हुनुभएको छ।
ओके, कतिजना एक्ज्याक्टली अहिले 13जना उपचार भइरहेका छन्,
13जना चाहिँ बाँकी हुनुहुन्छ डिस्चार्ज हुनु, लगभग सबैजना डिस्चार्ज नै हुनुहुन्छ।
उनीहरूको चाहिँ यहीँ उपचार सम्भव छ?
सम्भव छ हजुर।
ओके, कतिजना चाहिँ यो अस्पतालमा उपचार सम्भव भएन?
नभएकोमा ती 4जना हुनुहुन्थ्यो।
हजुर,
नसकिने भएको कारणले गर्दाखेरि चाहिँ खासै आइसियु बेड उपलब्ध नभएको कारणले गर्दाखेरि पुरै प्याक भएकोले गर्दा हामीले यहाँ उपचार कन्टिन्यू गर्न नसकेको अवस्था भएकोले गर्दा चाहिँ हामीले पठाउनु परेको हो।
यहाँ ल्याउँदै गर्दा उपचार हुन नसकेर मृत्यु भएका चाहिँ कतिजना?
एकजना चाहिँ ल्याउँदै गर्दाखेरि भन्दा पनि यहाँ ल्याइसक्दाखेरि चाहिँ मृतक अवस्थामा हुनुहुन्थ्यो र त्यही पनि हामीले चाहिँ प्रयास गऱ्यौँ आधी घन्टा 45 मिनटसम्म चाहिँ त्यो हामी सिपिआर भन्छौँ, कार्डियोपल्मोनरी रिससिटेसन, छाती थिचेर चाहिँ बिरामी बचाउने प्रयास, त्यो चाहिँ अब स्ट्यान्डर्ड नै हो, संसारभरि त्यो स्ट्यान्डर्ड हुन्छ।
हजुर हजुर।
मुटु चल्न बन्द भएको बिरामीले चाहिँ छाती थिचेर चलाउने प्रयास गर्ने, हावा दिएर छाती थिचेर, त्यो प्रयास गर्दा गर्दै पनि बचाउन नसकेको एकजना बिरामी हुनुहुन्थ्यो। अनि त्यो बाहेक चाहिँ हामीले अहिले जानकारी पाएअनुसार टोटल मृतक चाहिँ 17 जना हुनुभएको छ,
ओके, यहाँ आएपछि मृत्यु भएको चाहिँ एकजना मात्रै, उहाँको नाम चाहिँ थाहा छ तपाईँलाई?
भएको चाहिँ एकजना मात्रै। हजुर, उहाँको नाम चाहिँ चेत कुमारी बस्नेत, 52 वर्षको महिला हुनुहुन्छ।
ओके, 52 वर्षको महिला हुनुहुन्थ्यो। अरू चाहिँ तपाईँलाई चाहिँ नाम उपलब्ध भएका चाहिँ बिरामीहरूको नाम मलाई जानकारी दिनुहोस् न।
नाम चाहिँ टोटल 39 जनाकै नाम भन्ने?
हजुर, भन्न मिल्छ, सक्नुहुन्छ? केही व्यक्तिहरू यहाँ उपचार 13 जना भइरहेका छन् नि, उहाँहरूको मात्रै भन्नुहोस् न।
हजुर हजुर, 13 जना बाँकी भएको बिरामीहरू।
हजुर हजुर
ए ल, लोकबहादुर थापा हुनुहुन्छ, अनि विमला तामाङ, दिपा तामाङ, सुकुमान विक, सुसन घिसिङ, अनि त्यसपछि श्रीकृष्ण कार्की, शिशिर तामाङ, सशिला तामाङ, सविता थापा, रबिन मोक्तान, सरिता तामाङ, निलिसा तामाङ
हजुर। ओके, यति 13 जना चाहिँ अहिले उपचार भइरहेका छन्।
चाहिँ अहिले यहाँ हुनुहुन्छ। अहिले
उहाँहरूको अवस्था खतरामुक्त हो?
खतरामुक्त नै भन्न सकिन्छ।
ओके, यहाँबाट चाहिँ रेफर यहाँ उपचार हुन नसकेका केही बिरामीहरूको अवस्था चाहिँ गम्भीर हो कि के हो?
धेरै नै गम्भीर भएर आइसियु नै चाहिने, आइसियु चाहिने भन्ने यति गम्भीर एकछिन बुझिन्छ होइन, आइसियु चाहिने अवस्था भएको कारणले गर्दाखेरि नै हामीले रिफर गर्नु परेको।
हजुर, उहाँलाई चाहिँ कुन कुन अस्पतालमा रेफर गरिरहनु भएको छ?
हामीले चाहिँ ट्रमा सेन्टर, वीर हस्पिटलको साइडमा ट्रमा सेन्टर, त्यसपछि केएमसी, अनि त्यो बाहेक चाहिँ अब उहाँहरूले आफ्नो इच्छा अनुसार अरू हस्पिटल पनि जानुभएको छ।
हजुर,
उहाँहरू
उहाँहरू चाहिँ स्वतःस्फूर्त यहाँबाट केही बिरामीहरू चाहिँ हामी बाहिर जान्छौँ भनेर निस्केका बिरामीहरू पनि छन्?
निस्किनु पनि हुनुभएको छ। हामीले चाहिँ खास यहाँ उपचारको क्रममा चाहिँ हेर्दाखेरि सबै कुरा ठिकै छ, तर उहाँलाई अलिकता रेस्ट चाहिने भएको र घरमै रेस्ट गर्न सकिन्छ भनेर एडभाइस गरेका थियौँ। उहाँहरूलाई हामीले डिस्चार्ज नै गरेको खास चाहिँ, तर उहाँहरू चाहिँ अब होइन, अब अलिकता उहाँलाई सेटिस्फ्याक्सन नभएको हिसाबले चाहिँ उहाँले अरू हस्पिटल पनि जानु चाहनु चाहिँ दुईजना जानुभएको छ त्यसरी।
हजुर। ओके, यहाँ चाहिँ अहिले घाइते भएका व्यक्तिहरू चाहिँ कति वर्ष उमेरका छन् प्रायः जसो?
अब त्यसरी चाहिँ सर हेरेको छैन खास चाहिँ, तर 18 महिनाको उमेरको बच्चादेखि लिएर 50-60 वर्षसम्मको वृद्धहरूसम्म हुनुहुन्छ।
हजुर। ओके, भनेपछि 18 महिनाको बच्चाको अवस्था कस्तो छ भनिदिनुहोस् न।
अहिले स्टेबल नै छ, अब डिस्चार्जको तयारीमा छ अहिले।
ओके, यो 13 जनाको जो उपचार भइरहेका छन् उनीहरू चाहिँ कहिलेसम्म डिस्चार्ज हुन्छन् होला?
हजुर, हामी सकेसम्म चाँडो प्रयास गरिरहेको छौँ। अब देखिराख्नु भएको छ, हामी अहिले भ्याइ नभ्याइ गरिरहेको छौँ र एक्सिडेन्ट बाहेकका बिरामीहरू पनि आइराख्नु भएको छ, उहाँहरूलाई पनि अब सेवा दिनै पर्यो।
हजुर,
त्यो हिसाबले गर्दा केही हदसम्म अलिकता चाहिँ लेट भएको हुनु चाहिँ भएको हो।
तपाईँहरूलाई चाहिँ सेवा दिन कठिनाइ त भइरहेको छैन नि?
अब एकैचोटि 50 जना बिरामी एकैचोटि आउँछन् भने पक्कै नै कठिनाइ त हुन्छ नै।
हजुर।
त्यही पनि हामीले सकेसम्म कोही नछुटुन्, कसैलाई मर्का नपरोस्, कोही कसैले कुनै रोग नछुटोस् भन्ने हिसाबले, कोही चोट नछुटोस् भन्ने हिसाबले सकेसम्म ट्राई गरिरहेका छौँ।
ओके, उहाँहरूको बिरामी।
हामी एट अ टाइम चाहिँ प्रायः 2 देखि 3 जनाभन्दा बढी डक्टर हुँदैनौँ।
हजुर।
त्यो अवस्थामा चाहिँ 50 जना एकैचोटि ह्यान्डल गर्न अलिकति अप्ठ्यारै हुन्छ। त्यही पनि हामीले अरू डिपार्टमेन्टबाट सहयोग लिएर अरू स्टाफहरू, सिस्टर नर्सहरूलाई पनि सहयोग मागेर चाहिँ म्यानेज गरिरहेका छौँ।
ओके, अहिले तपाईँहरू चाहिँ कतिजना खटिरहनु भएको छ?
अहिलेको अवस्थामा हामी जम्मा 3 जना, म लगायत 3 जना मात्र डक्टर छौँ अहिले नाइट ड्युटीमा, अनि 2 जना स्टाफ हुनुहुन्छ।
ओके ओके, अलिक थोरैजना नै छ होइन?
हजुर,
अनि बिरामीहरूको चाहिँ आफन्तहरू पनि आउनु भएको छ होला, कतिजना आउनु भएको छ?
धेरैजना।
तपाईँलाई सोधपुछ गरिरहनु भएको छ?
अब आफन्तहरू त अब आउँदै जाँदै आउँदै जाँदै गरिराख्नु भएको छ, त्यो हिसाब चाहिँ गरेको छैन खास, त्यो हिसाब गर्न फुर्सद पनि मिल्दैन खास।
हजुर, कति बजी बिरामीहरू चाहिँ कति बजी?
आउन थाल्नु भएको चाहिँ 1:30, 1:45देखि 2:30को बिचमा बल्क थियो। त्यसै बिस्तारै बिस्तारै अलिअलि थपिँदै गएपछि 4:30 बजीसम्म पनि थपी बिस्तारै बिस्तारै आउँदै गरिराख्नु भएको थियो।
हजुर। ओके, उहाँहरूको चाहिँ खुट्टा गुमाएको, हात गुमाएको अथवा चाहिँ शरीरै अङ्गभङ्ग भएको अवस्था देख्नुभयो कि अलिकता त्योभन्दा सामान्य नै देख्नुभयो तपाईँले?
अङ्गभङ्ग नै चाहिँ अब बाहिरी शारीरिक रूपमा अङ्गभङ्ग भन्न खोज्नु भएको होला।
हजुर हजुर
बाहिरी रूपमा चाहिँ त्यस्तो एकदमै धेरै त होइन, हड्डी भाँचिएको पक्कै पनि छन्, धेरैजना थिए हड्डी भाँचिएकोहरू, एकदम मासुहरू नै गुमिएको त्यस्तो बिरामीहरू थिए त थिए।
हजुर
त्यसलाई अङ्गभङ्ग भन्न मिल्छ।
हजुर
र अब त्योभन्दा पनि खास हामी चाहिँ अब इमर्जेन्सीमा कुन कुराले चाहिँ बिरामीको ज्यान सुरुमा जान सक्छ त्यो कुरालाई बढी प्रायोरिटी दिन्छौँ हामी।
हजुर हजुर
त्यसलाई एबिसी भनेर राख्छौँ कि ए भनेको एयरवे, प्राय बिरामीको ज्यान जाने डर भनेको सास फेराइबाट हुन्छ। पहिलो सास फेराइलाई जोगाउन सकिएन भने हातखुट्टा भाँचेर मतलबै हुँदैन, त्यसलाई उपचार गर्नु भनेको निरर्थक नै हुन्छ जबसम्म हामी सास फेराइलाई कन्ट्रोल गर्दैनौँ।
हजुर
त्यो हिसाबले चाहिँ हामीले चाहिँ छातीमा चोट लागेको, छाती खरङ टन्नै खरङहरू भाँचिएर फोक्सोमा चाहिँ हावा र रगत भरिएको त्यस्तो बिरामीहरूलाई चाहिँ भर्ना गरेर राखेका छौँ। त्यो चाहिँ हाम्रो प्रायोरिटीमा पर्छ, ब्रिदिङ बीमा पर्छ त्यो चाहिँ।
हजुर,
त्यस्तै अब रगत धेरै खर्च भएर रगत चढाउनु पर्ने अवस्था परेको अथवा सलाइन पानी एकदम धेरै दिनुपर्ने अवस्था भएकोलाई सर्कुलेसन सीमा पर्छ, त्यसरी प्रायोरिटाइज गरेको छौँ। यो हात खुट्टा भाँचिएको अङ्गभङ्ग भएको चाहिँ अलिकति पछि मात्रै प्रायोरिटीमा आउँछ।
ओके, हस्, यहाँको समय दिनुभयो हामीलाई, यहाँलाई धन्यवाद।
Thank you, thank you very much.
म बिचतिर।
बिचमा हुनुहुन्थ्यो तपाईँ चाहिँ।
हजुर, ढोकाको
अब खोलामा चाहिँ गाडी त खोलामा पल्टेको छ होइन, अनि तपाईँ पनि तलै खोलामै पुग्नुभयो कि तपाईँ कसरी चाहिँ आफ्नो ज्यान बचाउनु भयो भनिदिनुहोस् न।
म खोलामै पुगेको।
खोलामै पुग्नुभयो?
हजुर,
खोलामा तपाईँ खोलाभित्र पुग्नुभयो कि त्यहाँ तपाईँ चाहिँ पौडी खेलेर चाहिँ तैरिनु भयो कि कसरी बचाउनु भयो?
खोलाभित्र पुगेँ अनि त्यसपछि पुगेपछि यता पानीले डुब्यो अनि पानी डुबेपछि यताउता गरेको अनि हात लम्काउँदाखेरि झ्याल भेट्यो अनि त्यहाँ झ्यालबाट निस्केको।
गाडीको झ्याल भेट्नुभयो होइन, त्यो गाडीको झ्यालमा तानेर तपाईँ चाहिँ बाहिर निस्कनु भयो।
हजुर हजुर।
त्यतिखेर तपाईँले देख्दाखेरि कतिजना चाहिँ खोलामा बगायो होला, कतिजना चाहिँ पौडी खेलेर चाहिँ बाहिर निस्कियो होला, तपाईँले कसरी भन्नुहुन्छ?
त्यतिखेर म निस्किँदाखेरि त्यो दुई तिनजना जति चाहिँ मरिसक्नु भएको थियो जस्तो लाग्यो।
तपाईँले प्रत्यक्ष देख्नुभयो
हजुर, त्यहाँ अनि त्यसपछि त्यही थियो,
भनेपछि अब तपाईँ त्यो गाडी पल्टने टाइम चाहिँ गाडी दुर्घटना भएको एक्ज्याक्टली टाइम चाहिँ कति बजीतिरको हो?
त्यो चाहिँ थाहा भएन,
थाहा भएन है। अनि त्यसपछि तपाईँलाई के थाहा छ, प्रहरी प्रशासन सुरक्षाकर्मी हुन्छ नि, कतिखेर आइपुग्यो होला गाडी पल्टेपछि?
धेरै पछि आएको। हजुर,
अब त्यहाँ धेरै मानिसहरू बगाएको अनुमान गरिएको छ होइन, अहिलेसम्म तपाईँलाई के थाहा छ कतिजना चाहिँ मृत्युवरण भयो, कतिजना चाहिँ घाइते भएका छन्? अहिले हामी ठ्याक्कै धुलीखेल अस्पतालमा छौँ। धुलीखेल अस्पतालमा चाहिँ कतिजना घाइतेहरू चाहिँ उपचार भइरहेका छन्, तपाईँले कसरी जानकारी गराउनुहुन्छ?
मृत्यु चाहिँ 15-16जना भयो होला, अरू सबै घाइते भए।
अरू चाहिँ सबै घाइते भए। यहाँ चाहिँ कतिजना चाहिँ उपचारको क्रममा मृत्यु भएको भनेर जानकारी आएको छ, कतिजना भयो होला?
यहाँ थाहा भएन।
अब त्यो गाडीमा चाहिँ छोरी मान्छेहरू हुन्छ नि, अब बच्चाहरू कतिजना थिए, छोरा मान्छेहरू चाहिँ कतिजना थिए, तपाईँलाई चाहिँ थाहा छ एक्ज्याक्टली?
धेरै जस्तो बच्चा अनि त्यसपछि आइमाई मान्छेहरू धेरै थियो अनि हल्का बिरामी नै थियो त्यहाँ।
बिरामी पनि थियो।
हजुर, अनि
त्यो माथि हुकमा पनि राखेर यात्रुहरू सवार गरेको थियो कि थिएन?
थिएन, अगाडि चाहिँ पहिला मुढेभन्दा उता चाहिँ थियो, पछि चाहिँ थिएन।
अनि मानिसहरू उभिएको थियो कि थिएन?
मानिसहरू उभिएको थियो।
धेरै उभिएको थियो, त्यो तपाईँले खुट्टा हाल्ने ठाउँ देख्नु भएको थिएन?
देखाएको थिएन, प्याक थियो।
त्यसो भए यो गाडी दुर्घटना हुनुमा चाहिँ ड्राइभरको त दोष छँदैछ, ओभरलोडको कारणले पनि दुर्घटना भएको हो भनेर भन्न मिल्छ कि मिल्दैन?
मिल्छ, ओभरलोड अनि स्पिडको कारणले नि हो।
ओभरलोड कतिको स्पिडमा थियो त्यतिखेर गाडी?
खै स्पिड त स्पिडै थियो होला।
स्पिडै थियो।
हजुर,
तपाईँलाई चाहिँ केमा चोट लागेको छ बताइदिनुहोस् न, केमा चोट लागेको छ?
मलाई यहाँ हातमा र यस्तो पेटमा। हल्का
हातको अवस्था कस्तो छ, गम्भीर हो कि?
होइन, हल्का सामान्य हो,
धेरै मानिसहरू चाहिँ इमर्जेन्सीमा उपचार गराइरहेका छन् होइन, तपाईँको मात्रै सामान्य हो कि केही अरू व्यक्तिहरू पनि छन् सामान्य रूपमा चाहिँ चोटपटक लागेका व्यक्तिहरू?
अरू नि सामान्य छन्, थोर जस्तो चाहिँ सामान्य छन् यसरी बस्ने।
तपाईँ एक्लै यात्रा गर्नुभएको थियो कि तपाईँको फ्यामिलीहरू पनि परेका छन्?
होइन, म अनि दिदी अनि भान्जो आएको थियो।
कि दिदी र भान्जाको अवस्था कस्तो छ?
अहिले त नर्मलै छ,
उहाँहरूलाई पनि ठुलो चोट लागेको हो?
उहाँहरूलाई त्यो ठुलो छैन।
अनि ड्राइभरले चाहिँ आफ्नो ज्यान बचायो अथवा त्यहाँ चाहिँ गाडीको चालक के अरे चाहिँ अनर पनि थियो भनेर चाहिँ भनेको सुनेका छौँ, साँचो हो? गाडीको अनर जो साउजी हो त्यसले चाहिँ भागेर ज्यान बचाएको अत्तो पत्तो छैन, कहाँ गयो भनेर चाहिँ भनिरहेको सुनेको छौँ हामी, सत्य हो यो?
अब सत्य नै होला अब भनेपछि। अब बचाउन त ड्राइभरले बचाउन सक्थ्यो हो मान्छेहरू, उसले नै गर्दा हो। ऊ त्यहाँबाट नभागेको भए, उसले भित्तातिर राखेको भए नि अब धेरै मान्छे त मर्दैन थियो नि, हल्का घाइते मात्र हुन्थ्यो त्यहाँ।
त्यो त्यहाँको अवस्था भित्तामा अडाउन सक्ने, गाडी अडाउन सक्ने त्यो ठाउँ थियो त्यहाँ?
त्यो थियो, खाली थियो रोड, मिल्थ्यो त्यहाँ।
त्यसो भए चाहिँ गाडी तब तल फस्यो नि, त्यसपछि गाडीले ड्राइभरले छोडेर भाग्यो।
हजुर,
ड्राइभरको अवस्था चाहिँ कस्तो छ बताउनुहोस्
ड्राइभरको खोइ थाहा भएन अहिले त।
है। अरू के छ, अरू जानकारी के छ तपाईँले चाहिँ दुर्घटना हुँदै गर्दाखेरि देखेको, दुर्घटना भइसकेपछि देखेको अवस्था बताइदिनुहोस् न।
देखेको चाहिँ एउटा माथिबाट बचाउन चाहिँ आउँदैन, भिडियो खिचिराखेको, अनि भिडियो खिचिराखेको अब बचाउन आउँदैन, अब भिडियो खिचिराखेको अब तिनीहरूले चाहिँ अब बचाउन आएको भए एक दुईजनाको अब जिन्दगी बच्थ्यो। अब त्यही
भनेपछि भिडियो खिच्नतिर लाग्यो, बचाउन आएन। ती मानिसहरू ठुलो ठुलो हेरेर भिडियो मात्रै खिचिरहे। ती मानिसहरूलाई, त्यस्ता मानिसहरूलाई के भन्नुहुन्छ?
अब त्यस्तो मानिसहरूले अब अरूलाई अब बचाउने साथ दिने, साथ दिनुपर्छ। अब कोही बेला आफूलाई नि पर्छ, अनि त्यति बेला नि अब अरूले नि त्यस्तो गर्दा आफूलाई कस्तो हुन्छ हो त्यस्तै फिल गरेर।
तपाईँलाई धन्यवाद छ, तपाईँले जानकारी गराउनु भयो। तपाईँको पनि स्वास्थ्य लाभको उपचार गरिरहनु भएको छ, छिटो तपाईँको चाहिँ उपचार होस्, हामी त्यही कामना गर्छौँ। तपाईँलाई धन्यवाद छ।